नमस्कार, म आनन्द नेपाल। आज म मन्दिरहरूको कथा प्रस्तुत गर्ने क्रममा भक्तपुरमा रहेको सुशीला भैरवको मन्दिरको बारेको चाखलाग्दो कथा प्रस्तुत गर्दैछु।
भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ।
निकै परापूर्व कालको कुरा हो। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्ने कटुन्जे क्षेत्रमा एकदमै ठूलो घना जंगलले ढाकेको थियो। सो जंगलको बीचमा एउटा अत्यन्त ठूलो रुख थियो। त्यो रुख यति अग्लो थियो कि त्यसलाई काठमाडौँ, भक्तपुर र ललितपुरबाट समेत देख्न सकिन्थ्यो। एक दिन एउटा गरिब मानिस कतै पुगेर आफ्नो घर फर्कँदै थियो। त्यसरी फर्कँदै गर्दा ऊ त्यही जंगल भएर घर फर्कँदै रहेछ। लामो बाटो हिँडेर आएको र अत्यन्त थाकेको त्यो मान्छे आराम गर्न भनेर एउटा रुखमुनि बसेछ। त्यो त्यही अग्लो रुख रहेछ। रुखको फेदमा थाकेर आराम गरेको त्यस मानिस एकछिन ढल्केको मात्र के थियो, त्यही भुसुक्कै निदाएछ। एकैछिनमा उसले सपना देख्न थालेछ। सपनामा उसको अघिल्तिर भैरव भगवानले दर्शन दिएछन् र भनेछन्, अहिले उपत्यकामा खडेरी परेको छ। पानी नपरेर किसानहरूमा हाहाकार मचिएको छ। यस्तो समयमा तिमी अहिले ठाउँमै आइपुगेका छौ। ऊ त्यो झाडीभित्र एउटा कुण्ड छ, जुन मेरो वासस्थान हो। तिमी एक्लैले यो सफा गर्न गाह्रो होला, त्यसैले तिमीले गाउँले किसानहरूलाई बोलाएर मेरो कुण्ड सफा गरिदेऊ र त्यसमा पानी भर्यौ भने यहाँ पानी पर्छ र खडेरी पनि सकिनेछ। यति भनेर ती भैरव झाडीतिर हिँडे। त्यस लगत्तै त्यो मानिस बिउजियो र यताउता हेऱ्यो, तर त्यहाँ केही पनि देखेन। उसले झाडीभित्र पनि हेऱ्यो, तर त्यहाँ पनि केही देख्न सकेन। निकै मेहनत गरेर झाडी पन्साउने प्रयास गर्दा पनि उसको केही सिप लागेन। त्यसपछि ऊ गाउँतिर गयो र गाउँमा उसले सपनाको कुरा अरूलाई सुनायो। हुन त उसलाई आफ्नो सपनाको कुरा अरूले के पत्याउलान् र भन्ने लागेको थियो, तर गाउँमा मानिसहरू खडेरीको कारणले आत्तिएका थिए, प्याक प्याक परेका थिए। केही उपाय नलागेर आत्तिएका मानिसहरू उसको कुरा सुन्ने बित्तिकै पत्याइहाले र सबैजना गएर त्यहाँ झाडी सरसफाई गर्न थाले। नभन्दै त्यहाँ एउटा कुण्ड भेटियो। त्यो कुण्ड देखेर अब त पक्कै पानी पर्छ भनेर उनीहरू निकै नै आशावादी भए। तर त्यसको दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, पानी भने पर्दै परेन। रिसाएका गाउँलेहरूले त्यो मान्छेले झुटो बोलेर फसायो भन्ने ठाने। त्यसैलाई लगेर त्यही कुण्डमा गाडिदिन्छु भन्दै उसलाई खोज्न गए। सबैजना मिलेर पाता कसेर उसलाई त्यही कुण्डमा गाड्न भनेर आँटेका थिए। उसले झल्यास सम्झ्यो, कुण्डमा त पानी पो भर्नुपर्ने थियो भन्ने कुरा। उसले डराउँदै डराउँदै गाउँलेलाई भन्यो, भैरवले त मलाई कुण्डमा पानी भरेपछि बल्ल पानी पर्ने भन्नुभएको थियो, त्यो त मैले भुसुक्कै बिर्सेछु, बल्ल सम्झेँ। तर गाउँलेहरू के मान्थे, तेरो कुराको कसैलाई विश्वास छैन, तैँले हाम्रो कमजोरीको फाइदा लिएर नचाहिने कुरा सुनाइस् भन्दै उसलाई त्यही कुण्डमा पुर्न आँटे। त्यतिकै बेला कता कताबाट एउटा बुढो मान्छे आइपुग्यो र उसले सम्झाउन थाल्यो, एकचोटि पानी भरेर त हेर, त्यति गर्न के गाह्रो कुरा भयो त? यो सुनेर एउटा गाउँलेले भन्यो, यस्तो खडेरीको समयमा कसले पानी खेर फाल्छ? यो सुनेर बुढोले तर्क लगाउँदै भन्यो, पानी कहाँ खेर फाल्ने भनेको हो र? पानी त खेर जाँदैन, त्यही कुवामा त रहन्छ, फेरि निकालेर लगे भइहाल्यो त। यसरी बुढोले अनेक तर्क लगाएर सम्झाएपछि गाउँलेहरू पानी भर्न मान्ने भए। उनीहरूले भने, हामी कुण्डमा पानी त भर्छौँ, तर त्यति गर्दा पनि पानी परेन भने यस मान्छेलाई हामीले त्यही कुण्डमा डुबाएर मार्नेछौँ। यो सुनेर त्यो मान्छे डरले थुरथुर भयो। गाउँलेहरूले गाग्रीमा पानी बोकेर ल्याएर कुण्ड भर्न थाले। जब कुण्ड पुरै भरियो, तत्कालै आकाशमा बादल जम्मा भयो, गड्याङ गुडुङ हुन थाल्यो र घनघोर पानी पर्यो। मानिसहरू खुसीले नाच्न थाले। यसरी उपत्यकाको खडेरी र त्यसले निम्त्याएको हाहाकारको अन्त्य भएको थियो भन्ने त्यहाँका स्थानीय मानिसहरूको जनविश्वास रहेको छ। अनि पानी नपरेमा स्थानीयहरूले त्यही कुण्डमा गएर पानी भर्ने गरेका छन्। अनि त्यही कुण्डमा भएका भैरवलाई सुशीला भैरव भनेर मानिसहरूले पूजा गर्न थालेका हुन्। अनि त्यही कुण्डको स्थानमा मन्दिर बनाएर पूजा आजाको प्रचलन चलेको हो। यो सुशीला भैरवको मन्दिर भक्तपुर जिल्ला अन्तर्गत सूर्यविनायक नगरपालिकाको कटुन्जेमा पर्दछ। प्यागोडा शैलीको 3 तला रहेको यस कलात्मक भैरवको मन्दिर मल्लकालमा निर्माण भएको बुझिन्छ। यो मन्दिरको साजसज्जा र यसको वस्तुकारिता मल्लकालको भएको हुनाले यो मल्लकालमै बनेको हो भन्ने अनुमान गरिएको हो।
अनि चाखलाग्दो कुरा यस मन्दिरभित्र करिब 3 फुट गहिरो कुण्ड रहनु हो। अनि त्यही कुण्डमा सुशीला भैरव विराजमान रहेका छन्। कुण्डको दुईतिर दुईवटा मूर्तिका गणहरू राखिएका छन्। सुशीला भैरवका रक्षकका रूपमा राखिएका ती गणलाई स्थानीयहरूले भुचा र भुची भन्ने गरेका छन्। त्यस्तै मन्दिरको वरिपरि सरस्वती, गणेश, कुमार, शिव आदि विभिन्न देवदेवीहरूका मूर्तिहरू पनि राखिएका छन्। स्थानीय भाषामा सुशीला ख भैलो ध्यो भनेर भनिने यी भैरवलाई मानिसहरूले सुशीला भैरव भनेर सजिलो रूपमा भन्न थालेको बताइन्छ। यी भैरवलाई विभिन्न चाडपर्वहरूमा मुख्यतः नेवार समुदायको कक्षपति जातिहरूले पूजा गर्ने गरेका छन्। नयाँ वर्ष सुरु भए लगत्तै वैशाखको 2 गते यो भैरवमा हरेक वर्ष स्थानीयहरूले धुमधामले जात्रा गर्ने गर्दछन्। अनि यस क्षेत्रमा वर्षा भएन भने त्यस वरपरका ठिमी, गाम्बा, सूर्यविनायक आदि स्थानका किसानहरूले त्यस मन्दिरमा आएर विशेष पूजा र बलिसहित पूजा गरी मन्दिरको कुण्डमा अन्यत्रबाट पानीलाई भर्ने गर्दछन्। यसरी पानी जति खन्याउँदा पनि भरिएन भने वर्षा नहुने र यदि भरियो भने वर्षा हुने गर्दछ। सो मन्दिरमा पूजा गर्न र भोज खान आउनेहरूको लागि मन्दिर परिसरमै एक सत्तल पनि बनाइएको छ। काठमा कुदिएका सुन्दर र कलात्मक आकृति सहित बनेको सो सत्तलको साथसाथै त्यस मन्दिर परिसरमा सानो पोखरी र खुल्ला मैदान पनि रहेको छ। यो थियो सुशीला भैरवको मन्दिरको कथा र त्यसबारेमा छोटो विवरण। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसबाहेक यस्तै खालका कथा किंवदन्तीहरू तपाईले सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।
भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। सुशीला आँखा भैलदेऊ आशा पुर्याइदेऊ। सुशीला आँखा भैलदेऊ आशा पुर्याइदेऊ। मनभित्र शान्ति अनि भक्ति बढाइदेऊ। मनभित्र शान्ति अनि भक्ति बढाइदेऊ। भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। उनको मेरो अनि सबको उद्धार गरिदेऊ। उनको मेरो अनि सबको उद्धार गरिदेऊ। भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। भैलदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। सुशीला भैरव जीवन हरियाली बनाइदेऊ। मनभित्र शान्ति अनि भक्ति बढाइदेऊ। मनभित्र शान्ति अनि भक्ति बढाइदेऊ।
सुशीला आँखा भइदेऊ, आशा पुर्याइदेऊ। सुशीला आँखा भइदेऊ, आशा पुर्याइदेऊ। भइदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ। भइदेऊ मेरा दुःख कष्ट मेटाइदेऊ।